वर्ष भयो, 11 मात्रै 12 वर्ष भइसक्यो।
12 वर्ष भयो। बुवाको लास अहिले पनि टिचिङ हस्पिटलमै छ तपाईँको।
अब कस्तो अवस्थामा 12 वर्षमा यिनीहरूले लास कसरी राखेका छन्, कसले राखेको हो त्यो? हजुरहरू सबैले खोजिदिनुहोस् एकचोटि, सुदनले खोज्नु त यो घटना किन भएको, कसले घटाएको, न्याय के हो त यसमा? के मेरो गोर्खामा रहेको बुवा आमा भनेको सामान्य खेती किसान गर्ने मान्छेहरू, सामान्य गाई भैँसी पाल्नेहरू, हामी सामान्य गरिब परिवारको मान्छे, आखिरमा त्यस्तो परिवारका मान्छेहरूलाई मारेर आज मलाई शरणार्थी र सुकुम्बासी बनाएर उनीहरू आज मस्ती गरिरहेछन्। उनीहरू सिङ्गापुर, श्रीलङ्का, होइन भन्नु अमेरिका, जापान, अस्ट्रेलिया, उनीहरू एउटा प्लेनको खर्च कति हुन्छ मान्नुहोस्।
भाइलाई गोली हान्नुको कारण के थियो दाइ?
भाइले अब अपराधीहरू, अब यो सुन्नु त, आज चाहिँ त्यो भाइलाई गोली हान्नु कारण के हुनु? अपराधीहरूले के गर्छन्? जस्तै तपाईँलाई त्यो जानुका पौडेलको बारेमा कुरा गर्छु, यत्रो राष्ट्रिय मिडियाबाट मैले बोल्दैछु। त्यो जानुका पौडेल भन्ने केटी कस्तो केटी हो? त्यो भनेको एकदमै चरित्रहीन, यौनकर्मी, ज्यान मार्ने अपराधी आइमाई हो। त्यसको पछि सबै लागे, अनि त्यसपछि त्यस्ताका मान्छे सबै पछि हुँदा रहेछन्, जो चाहिँ नराम्रा छन्, त्यस्ता खालका मान्छेको पछाडि चाहिँ डर त्रास हुन्छ। अब यो पुलिस देख्नु भएन, यो पुलिसले के हेर्छ? नेपालको पुलिस आइजिपी भनेर खुब नेपालमा चाहिँ यत्रो तलब भत्ता खाएर नेपालको प्रहरी प्रशासनले यति राज्य दोहन गरेको छ, के छ यिनीहरूले न्याय? लो भन्नुहोस् त। आज मैले नेपाल प्रहरीलाई प्रश्न भनिदिएको छ, को हो त यो अपराध गर्ने भन्दा प्रचण्ड हो, समात्नु पर्दैन? आखिरमा सुरक्षा दिएर हिँडेको छ कर्मचारी, हेर्नुहोस्। त्यसैले सबै प्रमाण छ, त्यसैले धेरै दुःख पाएँ मैले।
दाइ थोरै है दाइ, जस्तो अब बुवाको लास यत्रो वर्षदेखि टिचिङ हस्पिटलको शवगृहमा छ, हामीलाई पनि दुःख लाग्छ।
हेर्नुहोस्, भन्नुहोस् न।
तपाईँले दाइ कुनै समय यो बिचमा बुवाको लास को खोज तलासी गर्ने अथवा हेर्ने प्रयास कहिले पनि गर्नु भएन?
होइन, अब यो मलाई यो पुलिस, यो सरकार, काङ्ग्रेस, एमाले, माओवादीले केही पनि दिएन। मैले सिधै भने तपाईँले गर्दा होइन, मैले सबै चाहेँ, मैले सिधै भने किन चाहेको छैन, मैले सधैँ चाहेँ न्याय बुवा नै न्याय चाहनको लागि गएको होइन, उनीहरूले हस्पिटल लगेर मारे होइन, त्यो मार्नमा डक्टर समेत दोषी छ, सही छैन भन्नु त?
तपाईँले चाहनु भएको थियो तर दिनु भएन। हो।
अब वीर हस्पिटलमा राखेर आमालाई पनि माऱ्यो भने त डक्टर पनि दोषी हुन्छ, डक्टर पनि दोषी हुन्छ, किनभने कसले अराएको छ त्यो डक्टरले भन्नु परेन। तपाईँलाई यहाँ धेरै दुःखका कुरा छन्, अन्याय अत्याचारका कुरा छन्, डक्टरदेखि वकिलदेखि न्यायाधीशदेखि लिएर गएर नेतादेखि सब दोषी छन्। आखिरमा को आज को पार्टीले त्यहाँ न्याय गर्नुपर्छ भनेर को आयो त? आएन नि अहिलेसम्म। भनेपछि को को दोषी छन् त? के समाजमा अदालतलाई देखाएर हुन्छ, पुलिसलाई देखाएर हुन्छ, वकिललाई देखाएर हुन्छ? न्याय गर्नु परेन? मैले न्याय पाउनु परेन? आज सबैतिरबाट म कागती निचोरे जस्तो भएर मलाई निचारे हेर्नु, यताबाट पुलिसले निचोरेर लुट्यो, यता अब अपराधी त यति ठाडै अपराधी भइहाले, प्रचण्डेहरू, बाबुरामहरू, शिलाहरू, जानुका पौडेल, रुद्र आचार्य, रुद्रप्रसाद पन्त, परशुराम पौडेल, यी त ठाडै अपराध गर्ने विस्फोटमा रहेका अपराधीहरू भए। अब यिनीहरूलाई साथ सहयोग गर्ने पुलिस, यिनीहरूका चाहिँ आउरे बाउरे हुन्छ नि, त्यो चाहिँ अब झोलेहरू, झोले कार्यकर्ताहरू होइन, अपराधीहरू अब धेरै होलान् नि त। त्यसैले अब मैले सबै अब आमाको अवस्था चाहिँ तपाईँले हस्पिटललाई गएर सोध्नुहोस्, अब मलाई छैन, किनभने त्यहाँ कसले लिएर गएको?
दाइ अहिले आमाको अवस्था चाहिँ कस्तो छ? हजुरको भेट भएको छ कि छैन? किन दाइ?
न्याय खोज्नलाई जाँदा मलाई केन्द्रीय कारागार पुर्याइयो, आमालाई चाहिँ त्यहाँ वीर हस्पिटल पुर्याइयो, त्यति मात्रै हो र। म अहिले पहिला हजुरलाई भन्छु, पहिला न्याय खोज्न जाँदाखेरिमा मलाई र बुवालाई रणबहादुर चन्द कृष्ण अहिले चाहिँ तपाईँले एसपी भएर निर्मला पन्तको अपराध अनुसन्धानमा खुब ठुलो पुलिस बनेर गएको छ त्यो डाँका। त्यो डाँकाले सिधै मेरो बुवालाई टाउकोमा झुन्ड्याएर लगाएर थुनेको हेर्नुहोस्। त्यति बेला त्यो हनुमान ढोकामा इन्सपेक्टर थियो होइन, यो नगर इन्सपेक्टर, तैँले गल्ती गरिस्, म न्याय खोज्न आएको, तैँले अपराध गरिस् भन्दा भन्दै लगाएर थुन्यो। त्यति बेला रणबहादुर चन्द चाहिँ प्रमुख थियो र त्यो कृष्णप्रसाद पङ्गेनी भन्ने इन्सपेक्टर हेर्नुहोस्, त्यो डाँकाले पनि त्यहाँ धेरै काम बिगार्यो, त्यसले पनि धेरै आमा बुवाको अवस्था त्यसले बिगार्यो। त्यस्तै गरेर कमल पोखरीमा चाहिँ रहेको किरणजङ कुँवर भन्ने त्यो फटा इन्सपेक्टरले पनि काम बिगार्यो। सबै तलतिरका अपराधीहरू त माथि राम्रो रिपोर्टिङ नै नगर्ने, तलतिर पेलेर जाने रहेछन् पुलिसका कुत्ताहरू त। यो अवस्था देख्यो नि प्रहरीमा त। यिनीहरू त कस्तो रह्यो भने राष्ट्रको सेवक होइन, यिनीहरू त कुत्ताहरू रहेछन्, झम्टेर टोकिहाल्ने, के हो कसो नबुझ्ने, त्यस्तो अवस्था मैले देखाएको छु राज्य प्रशासन, किन मेरो आफ्नो अनुभव हो नि त।
दाइ तपाईँ एउटा सन्तान भएको हिसाबले अब आमालाई भेट्नुपर्छ।
अनि सुन्नु, अनि अब के गर्ने होइन, सुन्नु न, सन्तान हिसाब मेरो अवस्था कस्तो देख्नु भएको छ, म नागरिकता विहीन छु, मेरो बोली के बिक्छ? न्याय गरिदेऊ भनेर जाँदा मलाई थुने, मैले अघि भन्न खोजेको कुरा रोकेँ, मलाई न्याय गरिदेऊ भनेर म बालुवाटार गएँ, मलाई र बुवालाई थुन्दै आमालाई लगेर दिल शोभाको आश्रममा लगेर बन्दी बनाएछ। त्यो कसले गरे हो त्यो? म र बुवा आमा चाहिँ अब न्यायको लागि गएँ, मैले राखेर गएको थिएँ आमालाई, मलाई थुन्दै आमाहरूलाई आश्रममा लगेछ भनेपछि यिनीहरूले गर्न खोजेको के? दिल शोभाको म निस्किँदा त आमालाई त दिल शोभाको आश्रममा लगेर राखेको छन्, न्याय गर्ने त कुरै छैन, झन् सिद्ध्याएछन्। त्यसैले यसरी अपराधी गतिविधि गरे र यो देशमा चाहिँ एनजिओ आइएनजिओको तर्फबाट विभिन्न सङ्घ सङ्गठन चलाउनेहरू, माइती नेपाल होस्, दिल शोभाको आश्रम, यी सबैले दलाली काम गरिरहेका छन्। हेर्नुहोस्, यिनीहरूले न्यायको लागि आवाज होइन, पीडितलाई पीडितको नाममा खाने, पीडितको नाममा अरू पनि चाहिँ शोषण गर्ने, राज्यबाट दोहन गर्ने काम गरेर यिनीहरूले खोलो बनाएका छन्। यिनीहरूले कहिल्यै भन्छन्, जस्तै मैले आज सिधै माइती नेपालमा प्रश्न, त्यो अनुराधा कोइरालाले कहिल्यै भन्छ बलात्कार भएको चेलीहरूलाई न्याय गर्दा अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय गर्नुपर्छ, मैले चेलीहरू यहाँ राखेर हुँदैन, तिमीहरूले राख्नुपर्छ भनेर कहिले भन्छ? ऊ खालि डलर कमाउने कमाउने खाने काम गर्छ, हो किन भन्नुहोस् त?
हजुर, एक्ज्याक्ट हो।
उसले न्यायको लागि त्यो बलात्कार भएर आएका चेलीबेटीहरूलाई न्यायको लागि संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्छ।
दाइ आमालाई भेट्न पाउने अधिकार त तपाईँको छ नि त दाइ, किन भेट्न दिनुहुन्न?
अब विशेष सुन्नु न, सुन्नु, आमालाई भेट्न पाउने अब होइन, अब हस्पिटलभित्र लगेर राख्छ, म हस्पिटल गएर किन भेट्ने? जस्तै तपाईँ नै भन्नु, हस्पिटलमा लगेर बन्दी बनाउनु लगेर त्यहाँ पुलिस बस्छ, सिभिल होइन कि त्यहाँ, होइन सुन्नुहोस्, त्यहाँ पुलिस बस्छ, त्यो पुलिसले राखेको छ, त्यहाँ पनि सिभिलमा पुलिस बस्छ, ती अपराधीहरूसँग के कुरा गर्न जाने?
आमाको कुरामा नजाउँ न अहिले।
ती अपराधीहरूले गर्दाखेरि आमाको पनि अवस्था बिगारे।
दाइ फोनमा पनि कुरा हुन्न आमासँग, लिटरली हुँदैन।
होइन, फोनमा कहिले काहीँ मैले बोल्छु, अब मैले प्रश्न भन्छु, के भन्नुहुन्छ भने यहाँ मलाई धेरै दुःख दिएका छन्, त्यसैले अपराधीलाई फाँसीकै सजाय हुनुपर्छ।
हजुर।
यहाँ पुलिस बसिया छ, सबै कुरा अन्याय अत्याचार गरे। पहिला मानव अधिकारका दलालहरूले पनि धेरै बिगारे। सिधा यो प्रचण्डलाई समात्ने, बाबुरामलाई समात्ने, हिसिलालाई समात्ने, जानुकालाई समात्ने, त्यसपछि सिधै प्रमाण पेश गरेर कारवाही गर्ने, उनीहरूलाई तारीमा छोड्या। के को अदालत? अदालत सब न्यायाधीशहरू चोरै चोर हेर्नुहोस्, किनभने मैले भोगेको छु नि त। मलाई प्रधान न्यायाधीशको सचिवालयले मुद्दा लाएर थुन्याएको छ हेर्नुहोस्। त्यहाँ एउटा धिताल भन्ने, दीपक धिताल भन्ने एउटा डाका रहेछ, त्यसले न्यायको लागि बोल्न जाँदाखेरिमा उल्टो प्रधान न्यायाधीशको निजी सचिवालय न्याय परिषद, नेपालको न्याय परिषद भनेको नेपाली जनताले बुझेकै छैन। न्याय परिषद भनेको त्यहाँ प्रधान न्यायाधीश हुन्छ, मन्त्री हुन्छ, न्यायमन्त्री, 8-10 जना न्याय गर्ने टोली हुन्छ। त्यो टोलीले समेत मलाई थुने हेर्नुहोस्।
तर सुदनजीले त अहिले यस्ता खालका समस्याहरू हेरिराख्नु भएको छ, तपाईँहरूको कसरी कनेक्सन भएन सुदनजीसँग?
अब सुदनको बारे अब यस्तो छ, अब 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 सुदन पनि गोर्खाकै हुन्, मेरै जिल्लाको मेरै ठाउँबाट जितेर आउनु भएको छ।
हजुर। हो।
अब गृहमन्त्री पनि हुनुहुन्छ, उमेरले भाइ पनि हुनुहुन्छ, अब प्रधानमन्त्री भए पनि एउटा भाइ हुनुहुन्छ, दुईजनाहरू गृहमन्त्री। त्यसैले अब दाजुलाई परेको अन्याय अत्याचारको सवालमा आफ्नै जिल्लामा चाहिँ अब बाबुराम भट्टराईले प्रचण्डले गरेको अपराधको सवालमा अब गृहमन्त्रीको हैसियतबाट केही अब भर्खर त 100 दिन नै भएको छ, अब त्यसमा पनि किनभने सबै संरचना भनेको यही हो, पुलिस अदालत यही हो। अब सुदनले गर्न खोजेर के गर्ने, न्यायाधीशले गरिदिँदैन, नीति यही हो, नीति छैन।
नीति यही हो।
अब उसले अस्ति भर्खर देख्नु भएन, दुई चारवटा ठुल्ठुला माछा समातेर सबै छोड्नु परिरहेको छ। त्यसैले अब प्रचण्डै समातेर भोलि चाहिँ फाँसी हान्ने अवस्था नभइकन हिसिलाहरूलाई प्रचण्ड बाबुरामहरूलाई समातेर मृत्युदण्डै हान्न नसक्ने अवस्थामा अब के के गर्छ? त्यसैले सुदनले गर्छ होला, गर्छ होइन, ठिक छ।
उहाँलाई गाह्रो भयो, म थोरै थोरै म बोल्न चाहेँ है।
अब मैले हजुरलाई भने किन दुःखका पीडाका साथ भन्नुपर्ने हुन्छ, अब न्याय गरिदिनुहोस्, म गृहमन्त्रीलाई भन्नुहोस्, समातिदिनुहोस्, बोकिहाल्नुहोस्। अब चाहिँ न्याय दिने हो भने गिरफ्तार गर्नुहोस्, फाँसीसम्म हान्ने नीतिमा अड्काएर म छु।
लामो समयदेखि हजुरको मम्मी हस्पिटलमा हुनुहुन्छ, उहाँलाई पनि त भेट्न त जानुहुन्छ होला नि त पक्कै पनि गृहमन्त्रीज्यू।
अब यो यस यस अब त्यो चाहिँ अब गृहमन्त्रीलाई गएर हजुर पनि जानुहुन्छ नि, तपाईँले सोधिदिनुहोस्।
अब
नुर प्रसाद अधिकारीले प्रश्न सोध्नु भएको छ, पुलिस र कर्मचारीको कारणले गर्दा उहाँ आउन सक्नु भएन, यो सबै ढोकामा कुकुर पाले जस्तो भएको छ। त्यसैले तपाईँले उहाँसँग प्रत्यक्ष संवाद गरेर न्याय गरिदिनुहोस् भन्ने सन्देश पुर्याइदिनुहोस्, होइन, पुर्याइदिनुहोस्। मैले यो अब यहाँबाट आज सन्देश दिएको छु, पुर्याइदिनुहोस्, यो सन्देश उहाँसँग पुगोस् र न्यायको लागि उहाँले एक्सन लिनुहोस्। अब मैले त भनिसकेँ त, मैले के भने प्रचण्ड हो, बाबुराम भट्टराई हो, हिसिला यामी हो, जानुका पौडेल हो, अब हिसिलाको पिए जानुका पौडेल, अब सबै उनीहरूको कुरा। त्यो चितवनको सिडिओ रत्नराज पाण्डे हुँदा त त्यो अझै पौडेलले मेरो मान्छे त दिदी त प्रधानमन्त्रीको सचिवालयमा पिए हुनुहुन्छ नि भनेपछि सिडिओले भुइँतिर हेरेर अपराधी छोडेको। त्यस्तो हुँदो रहेछ प्रधानमन्त्रीको पावर सिडिओले, यता अपराधी समात्या हुन्छ, प्रधानमन्त्रीको कार्यालयमा मेरो दिदी जानुका पौडेल निजी सचिव हुनुहुन्छ नि भनेपछि सिडिओले अपराधी नै छोडिदियो। भनेपछि यस्तो तरिकाको सिडिओ रहेछ, यस्तो खालको पुलिस छ, अनि के पुलिस छ? यिनीहरू त न्याय गर्न बस्यो भने त सबै ठुला बडेको ठेक्का टेन्डरमा ठेक्काको काम गर्न बसेको देखिया छ। मैले हजुर आफ्नो, किनभने 22 वर्ष लामो अनुभव छ नि दुःख र पीडाको, होइन र?
जाँदा जाँदै दाइ अन्तिममा अब आमालाई एकदमै स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र तपाईँ के भन्नुहुन्छ मम्मीलाई, विशेष गरी आमालाई?
जहाँ जहाँ भन्नुहोस्। अब म त अब होइन, सिधै अब आमाले भनिसक्नु भएको छ, के गर्ने त भने अब अपराधीलाई मेरो न्याय लिन गएको मान्छेले के भन्नुहुन्छ? न्याय गर्दै मलाई भन्नुभएको छ, न्याय चाँडै गर्दै मलाई यसरी बन्दिनँ भने र यो भोलि डक्टरसम्म पनि दोषी हुन्छ, यो सबै अपराधीहरू मलाई आज 12 वर्षमा यसरी राख्ने सबै दोषी हुन्छ। संविधान संशोधन गर्ने तुरुन्त अपराधीहरूलाई मृत्युदण्डको सजाय गर्नुपर्छ। अब आमालाई मैले भन्ने भनेको अब आउला सुदन गुरुङ, अब आउला, अब मारे भने डक्टर समेत मृत्युदण्डको सजाय नीति मैले बोल्नु परिहाल्यो। अब मलाई पनि मारे भने भोलि चाहिँ मृत्युदण्डकै कुरा गरिदिनु होला, अपराधीलाई मृत्युदण्ड हान्ने कुराको कुरा चाहिँ राष्ट्रसङ्घ युएनसम्म पुर्याइदिनु होला। महासचिवलाई पनि अब आए भेट्न आएको मान्छेलाई सिधै त्यही भन्नु होला, न्यायमा मृत्युदण्ड चाहियो। अब भएका सम्पत्तिहरू नोक्सानको सवालमा हिसाब किताब गर्नु पर्यो, होइन, गर्नु पर्यो नि, त्यो सबैले गर्ने कुरा हो, के के गरेका छन् त्यो कुरा हुन्छ। यही नै हो मेरो भन्नु। अब भन्नुहोस् न, यहाँ भाइले पनि के भन्न खोज्नु भएको थियो?
हस् दाइ, धन्यवाद।
ठिक छ, अब त्यही हो, मैले त भनिसकेँ, मैले तपाईँहरूसँग देशवासीलाई आह्वान गरिसकेँ, राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय स्तर।